स्वागत छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। र यहाँ हामीले विगत वर्षको कन्स्टेबलको क्वेसन्सहरू सल्भ गरेको थियौँ र एउटा एक वर्षको सल्भ भइसकेको छ सबै, र तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र अब नेक्स्टमा हामीले यो 2023 को कन्स्टेबलको क्वेसन गर्नेछौँ, वेस्ट बङ्गाल पुलिस कन्स्टेबलको। यसमा नेपाली र अङ्ग्रेजी दुवैमा नै क्वेसन्सहरू राखिएको छ। र मन परेको खण्डमा तपाईँहरूले भिडियोलाई लाइक र सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। र यो सम्पूर्ण नेपाली भाषामा नै गरिन्छ। जति पनि एसएससी जिडी, अग्निवीर, साथै यो पुलिसको लागि तयार गरिरहनुभएका छात्रहरू जति पनि हुनुहुन्छ उनीहरूको लागि नै राम्रो होस् भनेर यो क्लासेसहरू ल्याइएको हो र हजुरहरूलाई मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। र आजको प्रथम प्रश्नमा अघि बढौँ। यहाँ क्वेसनले के भनेको छ, नेपालीमा राखेको छु र अङ्ग्रेजीमा पनि साथै, र पहिला चाहिँ नेपालीमा नै पढौँ क्वेसन है। एक परिवारका 6 सदस्यको औसत उमेर 25 वर्ष हो। सबैभन्दा कान्छो सदस्यको उमेर 5 वर्ष हो। उनको जन्मको समयमा सदस्यको औसत वर्ष कति थियो भन्दैछ। अब यहाँ हेर्नुहोस्, First, second, third, fourth, fifth, six, यो सजिलो प्रकारले तपाईँहरूले गर्नु सक्नुहुन्छ। 6जना सदस्य थियो जसको चाहिँ एभरेज भनेको छ भनेपछि टोटल एज के हुन्छ, 6 गुणा 25 गऱ्यो भने 150 वर्ष हुन्छ। तर यहाँ के भने सबैभन्दा कान्छो भन्दैछ, मानिलिउँ यो सबैभन्दा कान्छो अरे, यो 5 इयर्सको छ अरे। 5 इयर्सको छ भन्नुको मतलब र उनको जन्मको समयमा औसत कति थियो भन्दाखेरि यो त यो 5 वर्षको छ भनेपछि 5 वर्ष अगाडि जाउँ, 5 वर्ष अगाडि जाँदाखेरि ऊ जन्मेको हुँदैन, यसलाई हटाइदिउँ, यो हुन्छ भनेपछि सबैको उमेर कतिले घटेको हुन्छ, 5-5 वर्षले घटेको हुन्छ। भनेपछि बिफोर his birth गरिदिउँ न, यो बुझ्नु सकिन्छ। 5 गुणा 6 इक्वल्स टु 30 वर्ष, 30 वर्ष चाहिँ घटेको हुन्छ सबैजनाको, 5-5 वर्षले त्यतिखेरसम्म बढेको हुन्छ। र अहिलेको यो प्रेजेन्ट भ्यालु जन्मेपछिको र त्यो अगाडिको 30 वर्षको गर्दाखेरि ऊ जन्मेको हुँदैन, यो 5जनाको मात्रै आउँछ, 120 हो। र त्यसलाई एभरेज गर्नु भने 120बाट कतिजना छ, 5जना छ, र यो 24 वर्ष भनेपछि त्यो ऊ जन्मिनुभन्दा अगाडि उमेर चाहिँ कति थियो, 24 थियो रहेछ। र अब हामी अर्को क्वेसनतिर जाउँ। यो क्वेसन दिएको छ, यसमा हेर्नुहोस् के छ भन्दाखेरि यो 8.7 तिनपल्ट आएको छ र 4.27 तिनपल्ट आएको छ। भन्नुको मतलब यहाँ एउटा फर्मुला लागू भइरहेको छ। यहाँ माथिको एक्सप्रेसनलाई हेर्नुहोस्, यो ए क्युब प्लस बी क्युबको फर्ममा छ र यो हेर्नुहोस् यहाँ तलपट्टि यो ए स्क्वायर माइनस यो ए यो बी हो, ल यो एबी प्लस यो बी हो, ल बी स्क्वायर भइहाल्यो, बिबी। अब यसलाई यो माथिको लागि के गर्दैछौँ, सब के गरौँ भन्दाखेरि एक्सप्रेसनलाई ब्रेक गरौँ, फ्याक्टराइज फर्ममा ब्रेक गर्नुपर्छ। एउटा ए क्युब प्लस बी क्युबको दुईवटा फर्मुला अब छ, एउटा यो चाहिँ फ्याक्टराइज फर्ममा गर्नुपर्छ, यसको minus AB plus B square यो फर्म लगाउनुपर्छ हामीले। ल अब यहाँ हेर्नुहोस्, यसलाई लगाइदिउँ, एक्सप्लेन गरिदिएँ, तलपट्टि यही छ, यो क्यान्सल आउट हुँदाखेरि ए प्लस बी हुँदो रहेछ। भन्नुको मतलब यहाँ हाम्रो ए के छ 8.73 छ, बी 4.27 छ, जसले गर्दाखेरि मेरो यो भ्यालु कति हुन्छ, 13 हुन्छ। र आशा गरेको छु यो बुझ्नुभयो होला। यस अल्जेब्राबाट त्यसले बुझ्नुपर्ने छ, एक्सप्रेसनलाई अलिकति एक्सप्यान्ड गर्नुपर्छ र के दिएको त्यो बुझ्नुपर्छ। यो यो क्वेसनले के भनेको छ हेर्नुहोस्। ए, बी र सीले आफ्नो पुँजीलाई यति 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 अनुपातमा व्यवसायमा लगाएको छ भने यो अझ जति साझेदारीमा जति पनि पैसा प्रफिट हुन्छ त्यो चाहिँ लगाएको लागत मूल्यकोमा चाहिँ रेसियोमा चाहिँ डिभाइड हुन्छ। जसरी हेर्नुहोस्, A, B and C invest their capital business in the ratio of 1/3 1/2 यति गरेको छ होइन, एन्ड the profit was यति, how much we get भन्दैछ। अब हेरौँ, यो जुन चाहिँ छ ए, बी र सीको यो फ्र्याक्सन जुन चाहिँ छ यसलाई चाहिँ हामीले अब होलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो तिनवटाको एलसिएम निकाल्नुहोस्, तिनवटाको एलसिएमले मलाई मल्टिप्लाई गर्नुहोस्, यो 12 आउँछ हो। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि यो कति बन्छ, 3:4:6 बन्यो एबिसीको। अब यो रेसियोमै बाँडिन्छ भनेपछि बीको अंश कति हुन्छ, बीको अंश कति हुन्छ भन्दाखेरि बीको भागबाट सबैको एड गर्नुहोस् गुणा प्रफिट एमाउन्ट 11,700 प्रफिट एमाउन्ट है। यसले गर्दाखेरि 4बाट 13 भइहाल्यो, 13 9 117 हो, 3600 भनेपछि बीको अंश कति रहेछ, 3600 रहेछ। यो सजिलै थियो। ल अब हामी अर्को क्वेसनतिर लाग्यौँ। अलिक सर्दी खोकी लागेकोले गर्दाखेरि औरा आवाज हुँदैछ, माफ गर्नुहोस् होला। के भन्दैछ, 5 वर्ष अघि ए र बीको वर्षको अनुपात यति थियो, 5 वर्षपछि उनीहरूको वर्षको अनुपात यति हुनेछ भने ए को अहिले उमेर कति छ भन्दैछ। यसलाई हामीले अर्कोमा इङ्ग्लिसमा हेरौँ। 5 years ago the ratio of the ages of A and B was this, after 5 years the age will be this, how old is A now भन्दैछ, प्रेजेन्ट भ्यालु। ल अब यो सजिलै छ, यो रेसियो मेथडले गरौँ हामीले। ए र बी यहाँ प्रेजेन्ट भ्यालु लिउँ, प्रेजेन्ट भ्यालुमा ए अच्छा 5 years ago the ratio of the age, त प्रेजेन्ट भ्यालुदेखिको 5 years ago -5 गरिदिएँ, 6:7 थियो रहेछ। अनि 5 years आफ्टर 5 years भन्दैछ, प्रेजेन्ट भ्यालुदेखिको आफ्टर 5मा हेरौँ कति भयो, 8:9 भयो, ठिक छ। यो दुईजनाको बिचको रेसियोको डिफरेन्स हेर्नुहोस् त, रेसियोको डिफरेन्स हेर्नुहोस्, यो दुइटाको डिफरेन्स कति छ, 2, यो 2 2। भन्नुको मतलब यो हामीलाई रेसियो नै इक्वल गर्नुपर्ने हुन्छ, रेसियोको डिफरेन्स नै इक्वल गर्नुपर्ने हाम्रो उद्देश्य हुन्छ र यो अलरेडी नै इक्वलै छ, 2 2को डिफरेन्स छ भनेपछि दुई रेसियोको डिफरेन्स भनेपछि त यहाँ उमेरमा डिफरेन्स हेर्नुहोस् 10 वर्षको छ, भन्नुको मतलब 10 इयर्स। अब एक रेसियोको डिफरेन्समा कति हुन्छ, 5 इयर्स हुन्छ। भन्नुको मतलब अब मैले जाउँ 5 वर्ष अगाडिकोलाई निकालेर गर्नु सक्छु कि त 10 वर्ष अगाडि 5 वर्ष पछाडिकोलाई पनि लिएर गर्नु सक्छु। अनि 5 वर्ष अगाडिको लाई नै हेरौँ कति रहेछ, 5 गुणा 6 गर्नुहोस्, 5 into 6 equals to ए को भ्यालु 30 वर्ष आउँछ, बीको कति आउँछ, 7 गुणा 5 35 आउँछ। भन्नुको मतलब अब मलाई के क्वेसन सोध्दैछ, how old is A now भन्दैछ। यो त 5 वर्ष अगाडिको ए को 30 वर्ष थियो भनेपछि अब म प्रेजेन्ट भ्यालुमा जानुको लागि के गर्नु, 5 वर्ष एड गर्नुपर्छ। यहाँबाट 5 वर्ष एड गर्नुपर्छ भनेपछि ए को भ्यालु प्रेजेन्ट भ्यालु के हुन्छ, 30 plus 5 equals to 35 हुन्छ। त ए को एज कति हुने रहेछ, 35 हुने रहेछ। सो यो क्वेसन बुझ्नुभयो होला तपाईँहरूले, रेसियो मेथडले गरिन्छ यो, सजिलो हुन्छ रेसियो मेथडले। र अर्को क्वेसनमा जाउँ। अच्छा यो क्वेसन हेर्नुहोस्, सरल गर्नु अरे। सरल गर्नुको लागि मैले यहाँ हेर्नुहोस् एक्सप्रेसन हामीले हेरौँ ल, यहाँ के के छ, A minus B, C minus A र बी माइनस सी छ, तिनवटा एक्सप्रेसन छ, A minus B, B minus C र सी माइनस ए एक्सप्रेसन छ। अरू यो माथि त एक एकवटा देखिहालेको छ। अच्छा भन्नुको मतलब अब मैले के गर्छु, यहाँ यो एक्सप्रेसनमा जुन चाहिँ छैन फर्स्टमा त्यसलाई उब्रेकोले म मल्टिप्लाई गर्छु। ल ए मल्टिप्लाई र डिभाइड एन्ड मल्टिप्लाई जे पनि भन्नु सकिन्छ, तल र माथि त्यसरी नै गर्छु। भन्नुहोस् B plus of C, A minus B यो अलरेडी छ, सी माइनस ए अलरेडी छ। सी माइनस ए भनेपछि हाम्रोमा रह्यो कुन चाहिँ, यहाँनिर हेर्नुहोस् एक्सप्रेसनमा यो रह्यो बी माइनस सी रह्यो, ठिक छ। त B minus C, B minus C, ठिक छ। प्लस अब अर्को हेर्नुहोस् सी प्लस अफ ए, ठिक छ, A minus B, B minus C, हाम्रो एक्सप्रेसनमा के रह्यो, सी माइनस ए गयो, सी माइनस ए, ठिक छ। Plus A plus of B, C minus A, B minus of C, हाम्रोमा के एक्सप्रेसन रह्यो, ए माइनस बी रह्यो, त ए माइनस बी रह्यो, ठिक छ। अब यहाँ हेर्नुहोस्, यसलाई एलसिएम गर्नुहोस्। यसलाई एलसिएम गर्दाखेरि के हुन्छ, यो सबै एउटै रहन्छ, A minus B, C minus A र बी माइनस सी। यो माथिको एक्सप्रेसनहरू सबै एउटै बस्छ। अब हेर्नुहोस् यहाँ के देख्दाखेरि के देखिँदैछ भन्दाखेरि यो A plus B into A minus B भन्ने फर्मुला देख्नुहुँदैछ। A square minus B square भनेको के आउँछ, A plus B whole into A minus B, यो औँला आउँछ। भनेपछि यहाँ लगाउँ त्यो formula, A square minus B square आयो, plus C square minus A square आयो, plus A square minus B square आयो। यो एक्सप्रेसन त्यत्तिकै राखिदिनुहोस्, ठिक छ। अब ब्राकेट खोल्दाखेरि हेर्नुहोस् त, सबै ब्राकेट खोलिदिनुहोस्, B square minus C square plus C square minus A square plus A square minus B square। हेर्नुहोस् प्लस र माइनस क्यान्सल आउट भयो, प्लस र माइनस क्यान्सल आउट भयो, प्लस र माइनस क्यान्सल आउट भयो। भन्नुको मतलब न्युमेरेटरमा जिरो भयो, डिनोमिनेटरमा भ्यालु छ भनेपछि यसको भ्यालु के हुन्छ, जिरोबाट समथिङ जेसुकै होस् यसको एन्सर जिरो हुन्छ, र यसको एन्सर जिरो हुन्छ। र अर्को क्वेसनमा जाउँ ल। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि यो डाउन स्ट्रिम अप स्ट्रिमको यो रहेछ। स्थिर पानीमा नाउको गति 10 किलोमिटर छ र डाउन स्ट्रिममा नाउले 10 घन्टामा 150 किलोमिटरको दूरी तय गरियो। अपस्ट्रिममा यस नाउलाई समान दूरी पार गर्न कति घन्टा लाग्छ? अब यो फर्स्ट कुरा त अपस्ट्रिम र डाउन स्ट्रिम भन्ने चिजहरू बुझ्नुपर्छ। अलिकति कन्सेप्ट बताउँछु म। मानिलिनुहोस् धारा यसरी बगिरहेको छ, पानीको करेन्ट, एक्चुअली यो करेन्टको आफ्नै स्पिड छ जसलाई चाहिँ सी लिए, र यहाँ एउटा बोट चल्दैछ, बोटको स्पिड बी लिए, ठिक छ। भनेपछि यो दिशामा जब मुभ गर्दैछ करेन्ट, यो दिशामा जब बोट यो दिशामा जब गर्दैछ र करेन्ट पनि यही दिशामा छ, भन्नुको मतलब डाउन स्ट्रिममा जहिले पनि के हुन्छ भन्दाखेरि बोट र करेन्टको स्पिड जोडिन्छ। र त्यसरी नै बोट अब यो डिरेक्सनमा मुभ गर्दैछ अरे, अपवर्ड डिरेक्सनमा, भनेपछि अप स्ट्रिम जान्छ, अप स्ट्रिममा चाहिँ बी माइनस सीको कन्सेप्ट चल्छ। र त्यसरी नै अब यहाँ स्पिड, डिस्टेन्स र टाइम भन्ने जुन चाहिँ कन्सेप्ट छ त्यो पनि आउँछ। जस्तो डिस्टेन्स भनेको के आउँछ, distance equals to speed into time पनि आउँछ है। अब यहाँ जाउँ क्वेसनमा। स्थिर पानीमा नाउको गति मतलब भनिरहेको छ, यहाँ दिएको छ बीको भ्यालु कति दिएको छ हेर्नुहोस्, बी भनेको 10 किलोमिटर्स पर आवर हो। डाउन स्ट्रिममा चाहिँ उसले के गर्छ, डिस्टेन्स कति छ, डिस्टेन्स हेर्नुहोस् 150 किलोमिटर्स छ, ठिक छ। भनेपछि डाउन स्ट्रिम भनेको मतलब मेरो के छ formula, B plus of C छ। डाउन स्ट्रिममा बी प्लस अफ सीको फर्मुला छ भनेपछि डाउन स्ट्रिममा 10 बी र यो सीको भ्यालु यो एड हुन्छ। अनि डिस्टेन्स कति छ, डिस्टेन्स भनेको 150 छ, जसलाई चाहिँ 10 प्लस अफ सी यो टोटल भ्यालुले गर्छ र टाइम कति आउँदैछ, 10 घन्टा लाग्दैछ उसलाई। ए 10 घन्टामा भनेको छ। भन्नुको मतलब बुझ्नुभयो होला, यहाँबाट डिस्टेन्स बाई स्पिड भनेको चाहिँ के छ, इन इक्वल्स टु टाइमको आयो। यहाँबाट एक्सप्रेसन बन्ने। यो डिस्टेन्स भनेको 150 छ, स्पिड भनेको अभियसली डाउन स्ट्रिम जाँदाखेरि बोट प्लस करेन्ट एड हुन्छ, जो चाहिँ यहाँ आयो, जसले चाहिँ टाइम के दिँदैछ, 10 घन्टा दिँदैछ। अब मैले यसको एक्सप्रेसनबाट निकाल्दाखेरि 15 equals to 10 plus of C आयो भनेपछि सीको भ्यालु देख्नुहुँदैछ 5 किलोमिटर्स पर आवर आयो। अब मलाई के सेम कुरो नै अप स्ट्रिममा सोधेको छ। हेर्नुहोस्, यस नाउलाई समान दूरी भनेको त्यति नै तय गर्नु कति घन्टा लाग्छ भन्दैछ। अब अप स्ट्रिममा हो, अप स्ट्रिम भनेको मतलब अघि नै बताएँ बोट माइनस सी हुन्छ भनेपछि यो 10 minus 5 equals to 5 kilometer per hour हो। समान दूरी भनेको मतलब 150 नै छ, कति लाग्छ 5को स्पिड, 5को दूरीले, ए 5को स्पिडले है, 5 इन्टु यो 5 3 15 0 0 30 आवर्स लाग्ने रहेछ। सो आशा गर्छु यो बुझ्नुभयो होला तपाईँहरूले। 30 आवर्स लाग्यो, सजिलै थियो, तर अलिकति कन्सेप्ट अब नयाँ गर्नेहरूलाई चाहिँ अलिकति बुझ्नुपर्छ। र अर्को क्वेसन्सतिर जाउँ। हेर्नुहोस्, सेम यो पनि स्पिड डिस्टेन्स टाइमकै रहेछ। साइकलमा सवार दुई साथीहरू आफ्नो माझमा 50 किलोमिटरको दूरी बनाएर एकातर्फ लागे। यदि तिनीहरूको गति क्रमश 5 किलोमिटर र 6 किलोमिटर छ भने 3 घन्टापछि तिनीहरूको बिचको दूरी कति हुन्छ भन्छ। हेर्नुहोस्, यसमा के छ भन्दाखेरि कन्सेप्ट कस्तो लाग्छ भन्दाखेरि सेम डिस्टेन्स सेम डिरेक्सनमा जाँदैछ भने एक्स र वाइको स्पिडले भनेपछि रिजल्टेन्ट स्पिड अरू इक्विभेलेन्ट स्पिड भन्नु सक्छ। रिजल्टेन्ट स्पिड के हुन्छ, X minus Y, X minus Y अथवा यसलाई यो एक्स साइन चलाउँछ, जुन चाहिँ ठुलो हुन्छ त्यो अगाडि आउँछ। भन्नुको मतलब मैले मानिलिएँ एक्सको स्पिड ज्यादा थियो अरे, एक्स is भन्नु मतलब यहाँ एक्स माइनस वाई हुन्छ र त्यसरी नै जसको बेसी छ त्यसको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अपोजिट डाइरेक्सनमा जाँदैछ अरे, एक्स र why opposite डाइरेक्सनमा मुभ गर्दैछ भने चाहिँ रिजल्टेन्ट के हुन्छ, रिजल्टेन्ट स्पिड चाहिँ के हुन्छ भन्दाखेरि यो एड हुन्छ, अपोजिटमा चाहिँ एड हुन्छ, अपोजिट डाइरेक्सनमा मुभ गर्दैछ भने ल। अब यहाँ हेर्नुहोस्, यो दुईजना के गर्दैछ, दुई साइकलमा सवार दुई साथीहरू आफ्नो माझ यति किलोमिटरको दूरी बनाएर एक अर्कातर्फ लागे भनेर तिर लागे भनेपछि एकजना यताबाट आउँदैछ यता अर्कोबाट आउँछ भनेपछि अपोजिट डाइरेक्सनको कन्सेप्ट आयो। आफ्नो बिचको दूरी चाहिँ कति छ भन्दाखेरि मानिलिनुहोस् यो मैले 50 नै लिएँ अरे, यो 50 लिएँ अरे होइन, यहाँबाट सुरु गरेँ अरे उनीहरूले 5 किलोमिटर पर आवर र 6 किलोमिटर पर आवर लिने र 3 घन्टाको कुरा गर्दैछ। सेम आयो, म रिजल्टेन्ट स्पिड निकालेँ के हुन्छ, एक्स प्लस why अघि नै भनिहालेँ अपोजिट डिरेक्सनमा 5 गुणा ए 5 प्लस 5 प्लस 6 equals to 11 kilometer per hour. त मतलब 11 kilometer per hour into 3 घन्टामा ट्राभल गर्दैछ भने 33 किलोमिटर्स त्यो दुईजनाले तय गरिसक्यो होइन। भनेपछि अब घटाउनु उनीहरूको बिचमा कति रहन्छ भन्दैछ त 50 माइनस 33 भनेको मतलब 17 किलोमिटरको डिस्टेन्स रहेको हुन्छ। र अब के भने 3 घन्टापछि तिनीहरू बिचमा कति किलोमिटरको दूरी रहन्छ त 17 किलोमिटर्सको दूरी रहन्छ। सजिलो छ होला, बुझ्नुभयो होला। हेर्नुहोस् अर्को के छ त, दुई अङ्कको सङ्ख्याको अङ्कको गुणनफल 12 हो। यदि त्यो सङ्ख्यामा 36 थप गर्यो भने अङ्कले आफ्नो स्थान परिवर्तन गर्छ, यो सङ्ख्या कति हो भन्दैछ। हेर्नुहोस् यो अप्सनबाट गर्नु सकिन्छ सिधै सिधै। हेर्नु दुई अङ्कको सङ्ख्याको अङ्कको गुणनफल 12 हो भने सबै अप्सनमा हेर्नुहोस् 6 0 इन्टु 2 गऱ्यो भने 12, यो पनि 12, होइन सबै 12 छ। भनेपछि अप्सनबाट डाइरेक्ट एलिमिनेट गर्नुको लागि यो एउटा अप्सन चुज गर्नु सक्थेँ, तर यसले मिलेन। अब अर्को के भन्दैछ, यदि यो सङ्ख्यामा 36 थप्नु भयो भने चाहिँ इन्टरचेन्ज हुन्छ। भन्नुको मतलब 62 छ भने 26 हुन्छ, होइन 26 छ भने 62 हुन्छ, यस्तो हुन्छ, ठिक उल्टा हुन्छ भन्दैछ। अब यहीँबाट यही अप्सनबाट थाहा पत्ता गर्नु पर्यो। यसमा के गरेँ भन्दाखेरि मैले 36 एड गरिदिएँ भन्दाखेरि कति बनिँदैछ, 8 9 98 भनेपछि मिलेन। अब यसमा हेर्नुहोस् 26 छ, प्लस 36 एड गर्नुहोस्, 12को 2 हातमा 162 भनेपछि तिनीहरूले स्थान परिवर्तन गर्यो। 36 एड गर्दाखेरि स्थान परिवर्तन गरिरहेको छ। हेर्नुहोस् है, तिनीहरूले 36 एड गरेपछि स्थान परिवर्तन गर्यो। उनीहरूले 36 एड गरेपछि उनीहरूले के गर्यो? स्थान परिवर्तन गर्यो। यस्तो 26 थियो, मैले के चिज एड गरेँ जसले गर्दाखेरि चाहिँ 62 भयो भनेपछि यो अप्सन is correct. यो अप्सनबाट गर्नु सक्छ। अब अप्सनबाट गर्नु हुँदैन र जेनरल मेथडमा जानुहुन्छ भने चाहिँ यसलाई गरिदिन्छु। हेर्नुहोस्, दुई अङ्के सङ्ख्या भनेपछि मानिलिनुपर्छ, लेट युनिट डिजिट र टेन्थ डिजिट लिनुपर्छ। युनिट डिजिट चाहिँ कति हो भन्दाखेरि वाइ हो, यसको कन्सेप्ट पनि बताइदिन्छु। र टेन्थ डिजिट चाहिँ एक्स हो भने, टेन डिजिट एक्स हो भन्नुको मतलब के हो? मेरो नम्बर चाहिँ कुन चाहिँ बनिन्छ? त्यो दुई अङ्के सङ्ख्या चाहिँ कस्तो बनिन्छ भन्दाखेरि युनिट डिजिट भनेको वाइ अहिले र यो टेन्थ प्लेसमा यो छ त, यो मेरो सङ्ख्या हो, यो मेरो सङ्ख्या हो, नम्बर हो। ल, अब क्वेसनले के भन्दैछ भन्दाखेरि यदि म यसमा 36 एड गरिदिएँ भने चाहिँ सङ्ख्याहरूले आफ्नो स्थान परिवर्तन गर्छ भन्नुको मतलब 10 why plus x यो बनिन्छ भन्दैछ। स्थान परिवर्तन गर्यो नि त। अब हेर्नुहोस्, यसलाई लैजाउँ, एक्स एक्स एकपल्ट लैजाउँ, नम्बर एकपट्टि लैजाउँ है त। 10 x minus x plus y minus 10 y equals to minus 36। माइनसलाई यता त राख्दिनँ म। यो भन्नुको मतलब के हुँदैछ हेर्नुहोस्, 9 y minus 9 y plus 9 x equals to minus 36। Minus यहाँबाट कमन निकालिदियो भने 9 y minus 9 x equals to minus 36 हुन्छ र यो माइनस माइनस क्यान्सल आउट गऱ्यो भने 9 कमन निकालौँ, y minus x equals to 36। Y minus x equals to के हुन्छ? यसले डिभाइड गर्नुहोस्, 9 इक्वल्स टु 4 आयो।
भन्नुहोस्, हाम्रो यहाँनिर why minus एक्सको भ्यालु 4 आएको थियो, जसले गर्दाखेरि हाम्रो एउटा इक्वेसन बन्यो। दुईवटा भेरिएबल छ र एउटा इक्वेसन छ भने कहिले पनि सल्भ हुँदैन, हामीलाई अर्को भेरिएबल चाहिन्छ हो। अब फर्मुला के छ भन्दाखेरि a plus b whole square minus a minus b whole square equals to 4ab छ। यहाँनिर लगाउँ, हेर्नुहोस् 4ab भन्नु मल्टिप्लाई। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि हेर्नुहोस्, यदि त्यो सङ्ख्यामा अच्छा, दुई अङ्कको सङ्ख्याहरूको अङ्कको गुणनफल भनेको छ। अङ्क भनेपछि चाहिँ यो हो नि त, युनिट र टेन्सको प्लेसहरू, टेन्स र युनिट्सको मल्टिप्लाई गर्दा चाहिँ 12 आउँदैछ। यो क्वेसन दिएको छ। अब यो 1 why plus एक्सको whole square minus y plus minus एक्सको whole square, y minus एक्सको whole square equals to 4 into 12 भइहाल्यो र why plus of एक्सको होल स्क्वायर भनेको चाहिँ यो दिएको छ, 4 दिएको छ, 48 हुन्छ। एक्सको होल स्क्वायर इक्वल्स टु यो उता जान्छ 16 भएर है, यो 16 हो, 48 प्लस अफ एक्सको होल स्क्वायर इक्वल्स टु यो 64 हुन्छ र y plus of equals to root over 64 भएपछि 8 बनिन्छ। यहाँ दुईवटा इक्वेसन आयो हाम्रो, why minus एक्सको भ्यालु 4 र why plus of एक्सको भ्यालु 8 आयो। र यसलाई एड गरिदिनुहोस्। यहाँबाट देख्दैछु हामीले एक्स कट भयो, 2 y equals to 12 भनेपछि why equals to 6 आयो। कुनै पनि एउटा इक्वेसनमा सब यो हाल्नुहोस् यसलाई। भन्नुको मतलब के हुन्छ, y minus x equals to 4 हो भने यो 6 minus x equals to 4 र एक्स इक्वल्स टु 3 आउँछ। भनेपछि मेरो नम्बर कति थियो अघि नै याद छ हामीलाई, 10 x plus of y मेरो नम्बर थियो, 10 into 2 plus of 6 गर्दाखेरि 20 plus equals to 26 मेरो नम्बर आयो। र यो सर्टकट मेथड यही इजी हुन्छ तपाईँहरूलाई, मेथड नै उपयोग गरेको सही हुन्छ। अब हेर्नुहोस् यो क्वेसनमा ए र बीको औसत यति छ, ठिक छ, बी र सीको यति छ र ए र सीको यति छ भनेपछि तिनजनाको औसत कति हो भनेपछि ए र बीको निकालौँ, टोटल निकालौँ, यति सोधेको छ, टोटल निकालिदिउँ त 6 00, बी र सीको निकालौँ, मलाई ठिक छ।
आइहाल्यो। अलि अर्को सजिलो प्रकारले पनि गर्नु सक्छ कि, तर मैले बुझ्ने गरी नै गराइदिएको हो। 50 यो टोटल एड गऱ्यो भने के हुन्छ? 2 A plus B plus of C, दुई सबै दुईवटा आउँछ नि, ए ए एबिसिसी, जसले गर्दाखेरि यसको भ्यालु कति हुँदैछ? 18,000। A plus B plus of सीको भ्यालु के हुन्छ? दुईले डिभाइड गऱ्यो भने 9,000 हुन्छ। मलाई एभरेज निकाल्नु भनेको छ त। एभरेज भनेको के हो? सम बाई नम्बर हो। समको भ्यालु कति दिएको छ? 9,000। टोटल नम्बर कति छ? एकको तिनवटा आउँछ, तिनले 3,000 यसको एन्सर भयो। अर्को क्वेसनतिर जाउँ। त्यसपछि एउटा साइन्सको क्वेसन आएछ। यो मलाई राम्रो लाग्यो। क्लास 10को बुकमा छ, वेस्ट बङ्गाल बोर्डको। र चाप दिए बरफ पग्लन्छ र चाप घटाए फेरि आफ्नो ठोस अवस्थामा फर्कन्छ। यस घटनाले के भनिन्छ भन्दाखेरि रेगुलेसन भन्ने रहेछ यसको एन्सर। यो क्लास 10को बुकमा दिएकोले गर्दा मैले त्यो हालिदिएँ। इन्ट्रेस्टिङ थियो, राम्रो कुरा थियो। कहिले भेट्दैन यस्तो क्वेसन्सहरू, यो हालिदिएको रहेछ यसमा। हुन्छ, अर्कोतिर जाउँ म्याथ्सको क्वेसनमा। यो क्वेसनमा के पनि छैन, फ्याक्टराइजको फर्मुलाहरू याद गर्नुहोस्। हेर्नुहोस् है, यो फ्याक्टराइज फर्ममा दिएको छ। फ्याक्टराइजको फर्म भनेको A minus B, A cube minus B cube भनेको के हुन्छ? A minus B, A square plus AB plus B square, यो फर्मुला हो। त्यसरी नै यो हेडलाई हेरौँ त हामीले। यो हेड भनेको मतलब के छ भन्दाखेरि 8 A cube plus B cube छ। यसलाई ब्रेक गरौँ, 2 ए क्युब र टु बी क्युब मतलब यो बन्यो। अब सेम फर्मुला हाल्नुहोस्, पिबी यति नै भन्यो नि त होइन। यहाँ एउटा फ्याक्टर यसको फर्म बन्नुहुन्छ, मलाई चाहिँदैन त्यसको। माथिपट्टि यहाँ हेर्नुहोस्, त्यो यसकै भ्यालु दिएको छ 2 A minus 3 B। र यहाँ एउटा एक्सप्रेसन छ, ठुलो एक्सप्रेसन हो, लेखिरहँदिनँ म। कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दाखेरि हेर्नुहोस् त, 2 ए टु ए होइन, बी बी छ भनेपछि पीको जग्गामा के छ? पी इक्वल्स टु थ्री आइहाल्यो। अलङ विथ साइन हेर्नुहोस्, अरू बेला क्वेसनमा प्लस माइनस हुनसक्छ, त्यो साइन पनि लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ थ्री यसरी भइहाल्यो। अर्को क्वेसनमा जाउँ। यसले एउटा काम 20 दिनमा गर्न सक्छ। 5 दिन काम गरेपछि यसले काम छोडेर बाँकी काम बीले यति दिनमा गर्यो। ए र बीले मिलेर चाहिँ कति दिनमा काम गर्न सक्छ भन्नुहोस्। अझ यो क्वेसन बुझ्नुभन्दा अगाडि हामीले वर्क टाइम एन्ड वर्कको अलिकति बुझौँ। टोटल वर्क भनेको चाहिँ के हुन्छ भन्दाखेरि एफिसियन्सी इन्टु टाइम हुन्छ। यसै टोटल वर्क हो। भन्नुको मतलब यसले 20 दिनमा काम गर्न सक्थ्यो अरे, यसले काम गर्न सक्थ्यो भनेपछि यसले के गर्छ, एको एफिसियन्सीले 20 दिनमा काम गर्न सक्थ्यो। तर नेक्स्ट क्वेसनले के देख्छ, यसले चाहिँ 5 दिन मात्रै काम गरेर रेस्ट काम चाहिँ कसले, बीले 22 1/2 दिनमा काम गरेको छ। भन्नुको मतलब यसबाट अब एफिसियन्सीको निस्किन्छ। यो भनेको मतलब कति हुन्छ, 45/2। यो एलसिएम लिनुहोस्, यो कति आउँछ, 10 A plus 45 B by 2, जसले गर्दाखेरि त्यहाँ कति हुनुहुन्छ, 40 A equals to 10 A plus B है। अब यसलाई यता लग्यो भने कति हुन्छ, यो 40 A equals to 45 B र ए बाई बी भनेको मतलब 45, जसले काट्दाखेरि 15ले 3/2 भनेपछि एको एफिसियन्सी 3 थियो, दुईको एफिसियन्सी यति थियो। मैले हेरौँ टोटल वर्क कति हुन्छ, A into total work यो हालिदिउँ 20 हो भनेपछि एको एफिसियन्सी 3 हो र 20 भनेपछि 60 थियो। भनेपछि टोटल वर्क 60लाई दुईजनाको एफिसियन्सीले ए र बीको एफिसियन्सीले गऱ्यो भने कति टाइम आउँछ, त्यही हो मेरो क्वेसन। भनेपछि 60 बाई यो दुइटाको एफिसियन्सी हेर्नुहोस् 3 प्लस 2 है, 60 by 5 equals to 12 hour। 12 दुईजना मिलेर 12 घन्टामा काम गर्नु सक्दो रहेछ।
भयो। अनि यहाँ चाहिँ यो क्वेसनमा हेर्नुहोस्, डिनोमिनेटरलाई हामीले सेम बनाउन चेष्टा गरौँ। सेम बनाउन चेष्टा गरौँ भन्दाखेरि के हुन्छ? सबको एलसिएम लिनुहोस्, ए 8 16 40 र यसको 80 नै बनिन्छ। भन्नुको मतलब यसलाई मैले के बनाएँ भने यो माथिपट्टि कतिले मल्टिप्लाई गरेँ, 10ले गरेँ होइन। सिमिलरली यो 16 गुणा 5ले 80 बनिन्छ भनेपछि होइन, त्यसलाई पनि 5ले मल्टिप्लाई गरेँ, ठिक छ। किनकि एलसिएम यो कति हुन्छ, 80 बनिन्छ नि त डिनोमिनेटर, ठिक छ। 21 गुणा 2, यसलाई पनि 2ले मल्टिप्लाई गर्नुहोस्, 63। अलरेडी यति छ, यसलाई गर्नु परेन। तपाईँहरूले यो 70 बाई 80 कमा बाट 80 कमा 62बाट 80, 62बाट 80। अब यसबाट हेर्नुहोस्, यो सबै एउटै छ, यसलाई परेन कन्भर्ट गर्नु। 70 सबसे ठुलो रहेछ भनेपछि 70 भनेको मतलब फ्र्याक्सन के थियो, 7/8 जुन चाहिँ फ्र्याक्सन छ त्यो सबसे ठुलो भइहाल्यो, ठुलो अंश भनिन्छ। ए आन्सर। र हजुरहरूले बुझ्नुभयो होला। र आजको क्लास यहीँसम्म राखौँ। सब्सक्राइब गर्नु, लाइक गर्नु नबिर्सिनुहोस् होला। धन्यवाद।